ल हेर्नुहोस्, आज हाम्रो बेटल हनर डे सञ्जय दिवस मनाउँदै गरेको भँवरकोट पार्टी प्लेसमा। यसमा हाम्रो यी भाइहरूले च्याट्ट बसेर, यी हाम्रो 50 साहब हुनुहुन्छ यहाँ चाहिँ एकदम दारी उहाँको एकदम भाइरल दारी भएर रहेछ अहिले। यो हाम्रो क्याप्टेन साहब अनि यो हाम्रो अमेरिकन यो श्री भाइ हो मोटर प्लाटुनको। उहाँ चाहिँ अब छोरो ब्रिटिसमा, आफू अमेरिकामा, पैसै पैसा। ल त्यस्तो छ। यता ल हेर्नुहोस्, यो चाहिँ मञ्च भयो। यता दिदीबहिनीहरू एक झलक ट्याक्क। ल हेर्नुहोस्, सबै बाहिर खाजा खाँदै हुनुहुन्छ धेरै जस्तो मान्छेहरू। ल ल ल सानो यसो दिदीबहिनीहरू सबैको भिडियो यसो बनाएर चाहिँ ल छोरी रहेछ यता। ल है बहिनीहरू, हजुर ल ल नमस्ते बहिनीहरू सबैलाई। ल ह्याप्पी सञ्जय डे। नमस्ते दिदी, ल नमस्ते है। यो हाम्रो अध्यक्ष दिदीहरू, उपाध्यक्ष दिदी हुनुहुन्छ उहाँ, यो हाम्रो मेन साहब हुनुहुन्छ उहाँ, सेना मेडल साहबको। हेर्नुहोस् यो दिदीहरू हाम्रो पुरानो अध्यक्ष साहबको म्याम हुनुहुन्छ। दिदीहरू सबैलाई नमस्कार छ। एकदम राम्रो आएको छ। ल हामीले सञ्जय डे मनाउँदैछौँ, सञ्जय दिवस। यसरी दिदीबहिनीहरू बस्नुभएको छ। यो हाम्रो सचिव साहब हुनुहुन्छ यहाँ, अब कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ। ल दिदीबहिनीहरू सबैलाई नमस्ते छ है। यसो यहाँ फोटो खिचेर युट्युबतिर हाल्नु पऱ्यो दिदीबहिनीहरू। ल हाम्रो दिदीबहिनीहरू, यो हाम्रो साहबहरू, यो हाम्रो पुरानो साहबहरू यहाँ ल सर बस्नुभएको छ लाउरी। यो मेरो पडोसी हुनुहुन्छ यहाँ। ए छोरो मेरो यता हेर, छोरो बाई गरिदेऊ, बाई गरिदेऊ। यो मेरो छोरो छोरी हो यो फेरि। ल हेर्नुहोस् यस्तो छ। ल दिदीहरू पनि यस्तो देखाइदिउँ है। ल ह्याप्पी सञ्जय डे बहिनी, ल युट्युबमा हाल्ने है ट्याक्क पारेर। ए अरू बहिनीहरू एकदम एक्टिभ मान्छे के, साह्रै एक्टिभ मान्छे नि राम्रो, काम पनि राम्रो छ क्या हाम्रो बहिनीहरूको, सब दिदीबहिनीहरूको। ल सधैँभरि यस्तै हाम्रो दिदीबहिनीहरू कहिले बुढो नहोस्। ल thank you.
होइन, पर्ख फोटो खिच्ने सामान लिनु उता जानुहोस्, उता जानुहोस्।
ल यो हाम्रो सञ्जय डेमा युद्ध दिवसमा आज समारोहमा चाहिँ यो प्रकारले जसले सहयोग गर्ने सहयोगीहरूलाई
चिकनबहादुर थापा मिसेस पनि आइदिनु होला, सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु भने।
यसरी सम्मान गरिँदैछ।
अब 57 44
यसरी बहिनीहरू
488 दलबहादुर गुरुङ,
यो हाम्रो साहबबाट सम्मान हुँदैछ।
वाइफ सपना कुमारी गुरुङ, उहाँ स्वर्गीय हुनुभएको छ। वाइफ सपना कुमारी गुरुङ पनि यस मञ्चमा सम्मान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यता हलमा यसरी हुनुहुन्छ मान्छे। ल हेर्नुहोस्,
दलबहादुर गुरुङको श्रीमती सपना कुमारी गुरुङ, सपना कुमारी गुरुङ आइदिनुहोस् दिदी, आउनुहोस्, एक फेर आउनु न।
यो हाम्रो सम्मान कार्यक्रम चल्दैछ।
दिदी आउन सकेन, धन्यवाद छ यहाँहरूलाई। एक फेर जोइन्टली फोटो खिचौँ।
ल फोटो खिचौँ एकचोटि। ल हस् हस्, म खिचिहाल्छु। ल यो मेरो सम्झी सम्झिनी यहाँ यता यो मञ्च हो। यो हाम्रो सचिवहरू हुनुहुन्छ यहाँ, सचिव साहबहरू आफ्नो तयारी गर्दै हुनुहुन्छ। ए सचिव साहबहरू हुनुहुन्छ यहाँ। यो मेरो यो हाम्रो हेमेश सरको फ्यामिली हुनुहुन्छ।
यो मुइयाहरू, यो दुईजना मुइयाहरू यहाँ, ल हेर्नु, यो हाम्रो सचिव साहबहरू। ल हेर्नु, हाम्रो तयारी 38 जेरको सञ्जय डे मनाउँदै गरेको अवस्था छ। ल हेर्नुहोस् मञ्चको यो सजावट, यो हाम्रो सञ्जय डेमा वीरगति प्राप्त गर्ने हाम्रो बहादुरहरूको नम्बर यहाँ छ। ल हेर्नुहोस् है, ल हेर्नुहोस् सञ्जय डेमा यतिजनाले आफ्नो ज्यानको बलिदान दिएर यो फाइटफुल अन टु डेथ भन्ने एउटा ब्याटल हनर उहाँहरूले प्राप्त गराइदिनु भएको थियो 38 जेरलाई। त्यसैले गर्दा आज हामी यो यसरी मनाएर भेला भएका छौँ। उहाँहरूको आत्माले शान्ति पाओस्। अनि यो ल हेर्नुहोस्, यसरी मञ्चको सजावट छ। हेर्नुहोस् हाम्रो दिदीबहिनीहरू नाच्दै हुनुहुन्छ यहाँ। ए अझै सुरु भएको छैन, मान्छेहरू आउँदै हुनुहुन्छ। ल हेर्नुहोस्, यो हाम्रो अध्यक्ष महोदय हुनुहुन्छ यहाँ। ल हेर्नुहोस्, अब यहाँ दीप प्रज्वलन हुन्छ, आज रित चढाउने। ल हेर्नुहोस्, बहादुरहरूको नाममा नै आज हामीले यसरी सधैँ हर साल 4 सेप्टेम्बरमा मनाउँछौँ। हाम्रो ब्याटल हनर डे हो, युद्ध दिवस हो। एकदम भव्यताको रूपमा मनाइन्छ। हामीले यो पल्टनमा नि मनाइन्छ। र पल्टनमा पनि सबैलाई एकदम युद्ध दिवसको शुभकामना छ, सञ्जय डेको शुभकामना, ह्याप्पी सञ्जय डे सबैलाई। ल हेर्नुहोस्, बाहिरको सानो झलक म तपाईँहरूलाई देखाइदिन्छु। यी मेरो बुढी यहाँ हुनुहुन्छ, यी हाम्रो सर। ल यी दिदीबहिनीहरू, यी मेरो एकदमै हाम्रो दिदीबहिनीहरू कति राम्रो राम्रो भएर आउनुभएको छ। ल हेर्नुहोस्, अहिले नाच्दा झन् राम्रो देखिनुहुन्छ। ल हेर्नुहोस्, यो हाम्रो दिदीबहिनीहरू यसरी। ल हेर्नुहोस्, यहाँ खाजा खानेमा लाइन छ यस्तो। ल सबैलाई जय गोरख छ है, जय गोरख दिदीबहिनीहरू, नमस्ते। ल हाम्रो साहबहरू यहाँ हुनुहुन्छ, हाम्रो साहब। यी हाम्रो कोषाध्यक्ष साहबहरूले यहाँ चाहिँ टोकन सिस्टममा यस्तो गर्नुभएको छ। ल सबैलाई जय गोरख। ए ल जय गोरख साहब। यो साहबहरू हाम्रो यी लडाइँ लड्नु भएको एकदम बहादुर साहब यहाँ हुनुहुन्छ यी हाम्रो। ल हेर्नुहोस्, यहाँ पनि हाम्रो पनि सेना मेडलवाला हुनुहुन्छ उहाँ पनि। हाम्रो साहबहरू सबै सेना मेडल साहबहरू हो। यहाँ साहबहरू लडाइँ लड्नुभएको, उहाँले आरआरमा पाउनुभएको हो। यहाँ साहबले 1965 सञ्जय दिवस जो हामीले मनाउँछौँ, सञ्जय पिकेटमा उहाँले एकदम बहादुरीको साथ तातो एलएमजीको ब्यारेल समातेर फाल्नुभएको साहबले, त्यसैको लागि बहादुर पाउनुभएको साहबले, सूर्य चक्र पाउनुपर्ने यो साहबले, साहबको बहादुरीको अझ कमी छ। यति जोसिलो बुढोहरू थियो, यो एकदम ठुलो भाग्य हो। अझ पनि हामीले लडाइँ लडेको बुढोहरू फेला पार्दैछौँ, बुढोहरूलाई हामीले भेटिरहेका छौँ। ल हेर्नुहोस् कति रमाइलो, उता खाजाको व्यवस्था हुँदैछ। ल ल सबैलाई जय गोरख। ल हेर्नुहोस्।
हाम्रो जेसिओ साहब, गुरुजीहरू, जवान, फ्यामिलीज सबैलाई पल्टनको तर्फबाट, भारतीय राजदूतावासको तर्फबाट र आफ्नो तर्फबाट आजको यस सन्जोईको धेरै शुभकामना दिन चाहन्छु। हाम्रो छिमेकी पल्टनबाट आएको साहबहरूलाई पनि धन्यवाद छ, हजुरहरूले यो कार्यक्रममा आउनुभयो र सबैलाई धन्यवाद दिन चाहन्छु कि मलाई तपाईँले यो कार्यक्रममा मुख्य अतिथिको तौरमा बोलाउनु भयो। पल्टनको तर्फबाट सिओ साहबको र जनरल पेरु आनन्द नारायण साहबको कल आएको थियो। पेरु साहबले त प्लान पनि गरेको थियो कि यो कार्यक्रमलाई जोइन गर्ने, तर केही कारणवश गर्नु सकेन। तो साहबले मलाई कल गरेर हिजै रातितिर कल गरेर भनेको छु कि साहबको तर्फबाट पनि अपोलोजिज पनि दिने र सन्जोईको शुभकामना पनि दिने। मेरो किस्मत छ कि म 380मा ड्राफ्ट भएर सबैलाई लगभग म यता चिन्छु। मेरै टाइमको मलाई सिकाएको गुरुजीहरू, जेसो साहबहरू यता हुनुहुन्छ, तिनीहरूले मेरो माथि यति मेहनत गरेर मेरो लागि बिना निष्काम बच्चा जो निष्काम कर्म गरेर मलाई यता पुऱ्याएको कि आज म यतै ओआइसी पिपिओ पोखरा भएर यता आएर तपाईँहरूको सेवा गर्ने मौका पाएको छु। यो मेरो सौभाग्य हो र यसको लागि म पनि पल्टनलाई तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। हामीहरू पल्टनमा धेरै काबिलियतसँग पुग्दैन, धेरै पोटेन्सियल हुन्न। पल्टनले रगडेर चम्काएर जो पनि गर्छ पल्टनले, त्यो सब गरेर फेरि आफ्नो अफसर साहबहरूले धेरै प्रेसर दिएर के के गर्नुहुन्छ त्यो त थाहै छ तपाईँहरूलाई। फेरि हामी त्यो काबिल हुन्छ कि यस्तो ठाउँमा पुगेर हजुरहरूको लागि काम गर्ने मौका पाउँछौँ। यसको लागि यता बसेको र अर्को ठाउँ।